के यस्तो यो हेर्ने करन्टा।
दिदी घर गएको है, म त पानी परेछ है, 4 दिनसम्म नुहाउँदै नुहाएन।
काकी।
घरदेखि करन्टाले खाने यार बिचरा यार, गाईहरूलाई होला।
दुईजना भुसियाहरू एउटा मोबाइल सामान नलाने यहाँ छ नि।
पारै देखाएन मैले।
भाइ सन्तरा देखाउन इधर आके।
ओ समुद्रमा पौडी हेर्न साथीहरू। अया बिने सोयाबिन थोरै माल धेरै।
आग्या।
Hello everyone, welcome back to our YouTube channel. अनि साथीहरू आज चाहिँ हामी यता हेर्न सक्नुहुन्छ है, कहाँ ए कहाँ जान लाग्यो अरे हामी यिनीहरू भाइ हेर्न। हजुरहरू थाहा पाइसक्नुभयो होला थम्बनेल र टाइटल हेरेर है साथीहरू। अनि हामी चाहिँ आज जान लागेको छौँ बठनिया। क्यामेरा अन गरेर सबै चुप्पै लाने, क्यामेरा अन गरेर त जम्मैजना चुप्पै लाने अरे। हेर्नु ल, हेर्न बोलेका कोही पनि ल बल्ल देखायो एउटाले पारा, अनि अड्केल देखाउनु अरे। बाटो हिलो नि रहेनछ आज ल। अब अलि दिनमा त यो पापा हिलो हुन्छ यो सब यो।
हेलो गाइज, आज चाहिँ हाम्रो यो पछाडि बसेको यो गोरे भाइ छ नि, आज चाहिँ हिजो चाहिँ 2 दिन चाहिँ सुर्खेत गयो, 2-3 दिन 4 दिन ईदको बिदा थियो, सुर्खेत गएर आयो।
सुर्खेत गएर आएबाट नुहाउँदै नुहाएन।
दिदीको घर, दिदी घर गएको है, म त पानी परेछ है, 4 दिनसम्म नुहाउँदै नुहाएन।
काकीमा
ठसी खनाएर घर आइसकेको थियो हिजो बेलुका।
छैन यो मासु चाहिँ।
विशालले काहीँ सुन्दाखेरि नाकको पलै चलेछ।
अनि हिजो चाहिँ अनि रातभरि सुत्यो, बिहान बिरुक्क उठ्यो।
0.5 छैन र है।
बिहान बिहान चाहिँ अब गाउँघरमा के हुन्छ त्यही होइन, गोठालो सोठालो गर्ने गाई त होइन।
ल जुम भयो, जुम भयो, यसरी गर्नु, यसरी गर्नु, जुम भयो,
अनि गोठालो सोठालो गइन्थ्यो, बिहान गोठालो गइयो हामी। अनि
भयो, यसरी गर्न, यसरी गर्नु, जुम भयो
अँ भयो, 0.5मा आयो।
बिहान गोठालो गरेको थिएँ।
होइन,
भयो भयो।
अनि गोठालो गएको त अब भाइ आयो, साइडमा पछाडि बसेको भाइ आयो।
है अँ भयो बल्ल अलिक जुम भयो कि
अनि दाइ दाइ आज मैले दिदीले सुर्खेत गएको हिजो आएको 600 रुपियाँ देखाउने मलाई खाजा खानको लागि भने 600 रुपियाँ दियो रहेछ नि दिदीले।
मजाक मजाक गर्नु। बाटो देखा गऱ्यो भने बाटो बाटो पुरानो बाटो देखा।
अनि आज हेर्नु अब बनाएको।
आएको उडाले बाटो कसरी फर्काएमा आएको छ।
अनि आज बठनिया बजार जाम्दै घुम्न भन्यो। हुन त मैले पनि बठनिया बजार जाने राँडीको छोरो देखो न गाइस, बठनिया बजार जाने भनेर कुरा गरिरहेको थिएँ धेरै भएको थियो। अनि आज चाहिँ 600 रुपियाँ ल्याएर रहेछ बठनिया बजार जाने भनेर त ऊ स्कुल पनि गइदिएन गाइस है, स्कुल पनि नगइकन घरै बसेछ। गोठालो गयो 10 बजे स्कुल जानु, घरबाट स्कुल जा भन्छ भनेर 10 बजे गोठालोबाट 10 बजे आइपुग्यो।
खै म बनाउँछु
अनि त्यसपछि
यहाँ त के।
10 बजे घर आएपछि हामी बठेन्ने जाने भनेर तर्खर गरिरहेको थियौँ। अनि बठेन्ने जाने भनेर तर्खर भइरहेको थियो हाम्रो। अनि ऊ स्कुलै नगरेर भातै नखाइकन बस्दैछ। अनि हामी भात सात खाएर 10 बजे निस्क्यौँ। निस्किसकेपछि चाहिँ अनि हाम्रो भाइ चाहिँ एक लट्ठी स्कुल गएन भनेर आमाले लट्ठीको सुनकाना भेटेछ।
बाटो
ओए माकुरी। ल गाइस, अब चाहिँ मेरो बाबा आएको छ, अब जान लागेको छ हामी यहाँ। अब हेर्न सक्नुहुन्छ यहाँ अब अगाडिको बाटो कस्तो छ भाइ, यस्तो बाटोमा नि चलाउनु परिरहेको छ। हिल क्लाइम्बिङ। ए दुईजना भुसियाहरू एउटा मोबाइल सामान नलाने यहाँ छ नि।
पानी खानु।
ल गाइस एकछिन अब पानी कता खाने हो खै, ऊ उता पानी खान।
जाम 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 जाम।
ल अब
ल गाइस, हामीले साइकल यहाँ अटाएर
साइकल अब पार्किङ यहाँ हुन्छ।
फाइनल्ली साथीहरू अहिले चाहिँ हामी यहाँ अहिले हामी कहाँ आइसक्यौँ भने पानी खान लामै साथीहरू। यो अहिले चाहिँ केटाहरूले पानी खान लान यहाँ यो पानी खान त मिल्छ।
खै यहाँ हग्यान भन्दै थियो।
ओ my God, के यस्तो यो निलो पानी छ त यार यहाँ त यार। ल यस पानी खान लान बहुत चिसो होला पानी है। आमा के हो यो स्विमिङ पुल हान्ने केटा अब यहाँ पहिला त थिएन यस्तो, अहिले चाहिँ गराएको छन् है।
गर्मीमा नुहाउनुको लागि बनाएको नि। गाई बस्तुले आएर पानी खाओस् भनेर।
ए होला गाईहरूलाई होला सायद।
ल अहिले चाहिँ हामी त्यहाँ पानी सानी खाएर, मैले चाहिँ खाएन पानी, अगाडि हिँड्नेले चाहिँ खाइसकेँ पानी। साइकल त चलाउनु पनि पर्दैन यार, के हो नचलाउनु, साइकल चलाउनु पर्दैन। ब्रेक छैन कि अहिले, यिनीहरू त भागे आउँछ अगाडि। कहाँ भाग्यो तिनीहरू? साथीहरू अहिले चाहिँ हामी गाउँतिर आइसक्यौँ है, पखलार गाउँतिरै जङ्गलबाट अहिले हामी निस्किसक्यौँ। ए के हो यो बाटो? भारत माता की जय।
डाइजेशन गड़बड़ होता है, खट्टी मीठी डकारें आती हैं, पेशाब में गलन होता है, पथरी यूरिया की शिकायत या।
अरे कहाँ भागेका यिनीहरू? यामा वहाँ पुगिसक्यो तिनीहरू। ल साथीहरू हामी वहीँ माथि गएर भेट्नेछौँ। अहिले चाहिँ हामी साथीहरू अहिले चाहिँ हामी बठेनिया कटेर पनि यता कुसुङ खान जाम भनेछन्। ल कुसुङ अब छ कि छैन, कत्रो कत्रो होला कुसुङको गेडो। अहिले चाहिँ साथीहरू कुसुङ खाने भनेर है हेर्दै हिँडेछौँ है बाटो बाटै। यो कुसुङको बुढी ल हेर ल हेर
किनभने तिमी यहीँ
बाइक है अगाडि। ल साथीहरू कुसुङको बुढी खोज्दै हिँडेछौँ है। ल हैरान भयो कि कुसुङ खोज्दा खोज्दा उहाँ पुगेर हामी अनि लास्टमा घुमी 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 लास्टमा यहीँ आएँ। यति नजिक कुसुङ खाने भनेर। कुसुङ अलि खाने बेला भएको छैन, अलि खाने बेला भएन कि कुसुङ बोक्रै छैन है। ल जाऊँ अब बजारतिर, अब के के किन्न आएको हामी है।
पानीले गर्दा पानीले
यत्रो छ अरे कुसुङ,
कहाँ भाग्या?
उम्रिन पनि पाएन है। राम्रो राम्रो खायो कि नै?
त्यो फेरि बाउला मा चिकनी पुगेको देखाएको अन्नेको
भाग।
त्यो लिएर घरमा बहिनीले दिन्छ हेर।
बहिनीलाई they they, बहिनीलाई दिनपर्छ।
बहिनीले दिन्छ होइन खजुनुलाई मर जाएका भ्यान्चोद।
यस्तो गर्मी भयो। ल जाऊँ। ल हामी चाहिँ बठेनीतिर लाग्नु लाग्यो है साथीहरू। ल
खाने कसम
ल ल बाई, भिडियो पज गर्नु न, बाई भन्नु न, बाई।
देशको यति ठुल्ठुलो रहेछ यार। गप गप गप। ल केटाहरू यहाँ जेरी खान रोकेका छन्। यो एउटा यता
मिल्दै मिल्दैन त्यहाँ बस्ने।
त्यति भिड पनि छैन बठनिया बजार।
50कै दिनु, 50कै दिनु। खान्छ त धेरै सक्छ कि नै?
अनि म चाहिँ यहाँ छु टक्क लाएर।
खान्छ नि के हो
किन्न खाने यिनीहरू जेरी सबै किन्दैन खान्छ यिनीहरूले, किन्न खाने नि होइन।
किन
यिनले धेरै जेरी खान्न अरे एकचोटिले।
अर्को मतलब के बरु किन चटनीवाला पकौडीहरू, चटनीवाला पकौडी छ र?
यो चटनीवाला पकौडी चाहियो रे यसलाई।
पकौडी ये क्या है तो?
आज किन भिड छैन त्यति? नत्र अरू बेला यस्तो भिड हुन्छ यहाँ।
यहाँ बस्न पनि
तर नि गर्दैन। आमा कति राम्रो जेरी खै।
त्यो हप्सी यस्तो
बाबा
चटनी छैन, चटनी छैन।
चटनी छैन।
अया बिने, अया बिने। यहाँ कमला टोयो क्या।
भित्र आलु
म त सानो खान्छु। गरे। अरे पान पान ल मिठा पान ल भर्खर
अब गाइस हामी पान दोकानमा आएको छौँ। अब यहाँ पान खान आएको, कस्तो हुन्छ पान अब यहाँ?
के के पान खाने त? के पान खाने हो?
मिठा पान
सुर्ती पान।
सुटी पान हो त?
अनि त्यो जर्दा पनि मिठा पान हो।
जस्तो पनि चल्छ पानमा चाहिँ।
म चाहिँ केही पान पनि खान्न है।
किन?
किन अरे त्यत्तिकै भनेको खाने हो कि। पान खाम, रातो गरम जाम।
मिठा पान।
ल गाइज कसरी हाल्छन्? यसरी हो हाल्ने आउने।
सोयाबिन थोरै माल धेरै। के यस्तो यो हालेन त यो। ल यिनीहरू बुझ हालिसक्यो, हामी पनि हाल्नु। खाने हेर्ने खोलामा जान लाग्छ अहिले चाहिँ। वा ल भिडियो, ल भिडियो भन्थ्यौ त बेटुवा हो।
भाइ सन्तरा देखाउन इधर आके।
ओ my God, यिनीहरू यहाँ समुद्रमा पौडी खेले अनि गाइजहरू यी। वा बडा शीतल चिसो पानी छ क्या बडा। समुद्रमा पौडी खेले साथीहरू। अनि यता छन् हाम्रा यी। अनि गाइजहरू हामी बाटोमा जाँदै बाटोमा हिँड्दै थियौँ गाइजहरू हामी। अनि यहाँ हेर्नु बापा के यस्तो यो पठिने गरेर आउँदा फेरि यहाँ हेर्नु के हो यो करेन्ट त होला यो।
बठने गएर
खै तार
खम्बानिर
हेर्नु प्लेट प्लेट गरे खै
काठो सामान लिएर, काठो सामान लिएर।
महाकसम के यस्तो यो हेर्ने करेन्ट यो के को जाल हो अब यो। यो त कहाँबाट ल्याएको करेन्ट यो? यहाँ नि प्लेट प्लेट गरे क्या
त्यहाँ अगाडि हेर।
कहाँसम्म लगायो पुरै घेरा। यो पनि करेन्टै हो यो।
अँ त्यही
महाकसम यो करेन्टले केलाई मार्ने हो यार। करेन्ट गाइज बाबा करा क्या माझ। त्यसले के भन्यो अघि, के भनेर गएको?
करेन्टमा हान्छ।
केलाई मार्न भनेको थियो कि त्यसले?
सुँगुरलाई अब गाई बस्तु के
गाईहरू मर त बिचरा कहाँबाट ल्याएको यसको यो? यताबाट ल्याएको करेन्ट होइन? होइन यताबाट
त्यहीबाट हो तार।
तारै देखेन मैले।
नसोध बुझी त्यो।
ओए माको छ खै ए ऊ पहेँलो तार रहेछ है,
उही पहेँलो
त्यहाँ नजिक
पहेँलो रहेछ तार। घरदेखि करेन्ट ल्याएन यार बिचरा यार, गाईहरूलाई होला नि। जाऊँ खेती खान्छ भनेर गाईहरू त्यस्तो हिँड्छ नि त हो।
गाई
खै गाई गोरु हो पागल त ऊ। चल चल
यहाँबाट कालो तार जोड्यो,
चल अब अलिकति भिडियो गर्दै जाने अब। यहाँ छ करेन्ट
कालो तार जोड्यो यहाँबाट।
माकसम करेन्ट ल्याएन यार, डर लाग्ने हो। ओ गाईको होल है त्यो सेतो सेतो देखेको गाईहरू सबै। अनि ग्याङहरू यता छ नि।
चाक दुख्यो बस्दा बस्दा
घरतिर फर्केको अवस्था, कसैको चाक दुखेर चलाउँदा चलाउँदा यही गाईहरू मार्नु होला कि त करेन्ट होइन?
पुट्ठा दुख्यो।
यो पालेको गाई त होइन होला, यो सब छोडुवा गाई होला यिनीहरू।
कस्तो पट पट गरेको है। यति राम्रो राम्रो छ है।
यो सब छोडुवा गाई हो यिनीहरू बिचरा यार।
बरु त भैँसी पालेको भयो गोरु गोरुहरू गाई छैन एउटा पनि, सबै गोरु मात्रै खान्।
गाई त गयो भने त त्यहाँ सेन्टिग्रेड होला त यार बिचरा यार। गोरु हो यो सब भैँसी भइदियो समातेर लान्थ्यो होला।
अँ
फाइनल्ली हाम्रो चाहिँ नेपाल प्रवेश भएको अवस्था है साथीहरू। नेपालतिर प्रवेश गरिसक्यौँ हामी त। यता नेपाल यता इन्डियाको बोर्डरमा छौँ हामी, जङ्गलको बाटोमा अहिले चाहिँ। अनि दुईवटा लन्ठाङ अगाडि अगाडि हिँडेछ नि। अनि अहिले चाहिँ हामी घरतिर लागेको अवस्था साथीहरू। पानी पर्ला जस्तो छ आकाशमा, गडङ गुडुङ हो, कालो कालो बादल छ हो। अनि यतै भोग्ला छ अरे, त्यत्रो यिनीहरू कति नास्ता खायो यिनीहरूले। अनि आफ्नो सामान त छैन है साथीहरू। अनि यसो घुमघाम जाऊँ न त भनेर घुम्न गइदिएको, हाम्रो चाहिँ सामानै छैन है, हामी त्यत्तिकै घुम्न है। ऊ बाँदर आयो एउटा बाँदर, ऊ ए यहाँ रहेछ बाँदर त, महाकसम बाबा बाँदर यहाँ छ कि। आमा जुम्रा हेरे आमा छोरीले है, आमा छोरी त होला यहाँ।
कति मजाले हेर्ने यहाँ। ओए बेटुवा हेर बेटे, कति मजाले बस्यो चम्बा। ल साथीहरू, ल आजको भिडियो मेरो यति नै हुन्छ। ल साथीहरू, अनि हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब हानिदिनु होला है त साथीहरू। ल बाई बाई।